So hello guys, welcome back to my YouTube channel Barjisram blog. So guys, आजको भिडियो ब्लगमा इम्पोर्टेन्ट छ यो कि नेपालमा जति दाजुभाइहरू हैन लाइसेन्स प्राप्त गरेर पनि हैन बसिराख्नु भएको रहेछ चार चक्काको, अब अनि उनीहरूको लागि नै यो भिडियो हो। के अरे यस्तो हो, अब धेरैजनाले पनि मलाई के चाहिँ भन्नुभएको थियो कि जापानले चार चक्काको पनि हैन ड्राइभिङ लाइसेन्सको यस्तो वर्किङ दिन्छ कि यसो हैन। मलाई चाहिँ नेपालबाट कल गर्दाखेरि बोल्दाखेरि हैन मलाई चाहिँ कतिजनाले भन्नु भइरहेको थियो कि ओ यसको पनि खुल्छ त, मसँग ड्राइभर लाइसेन्स छ अरे, यसको वर्किङ भिजा छ कि दिन्छ कि यसरी भन्नु भइरहेको थियो कि। अनि म उसको यसो त्यही सोचेर हैन मैले सोचेको छ भन्दाखेरि उनीहरूको लागि नै एउटा भिडियो बनाइदिउँ जस्तो मन लाग्यो हैन। सो उनीहरूको लागि नै हो। अब यसमा चाहिँ प्रक्रिया के के हुन्छ हैन, कसरी के के गर्नुपर्ने रहेछ हैन, अब आउने चाहिँ कसरी हो र यसमा कतिसम्म भाषा पनि चाहिरहेछ अनि स्यालेरी पनि कति हो, त्यसकै लागि म पुरै जानकारी दिनेछु है। सो गाइस let's start गरौँ अब। सो है जापानमा चाहिँ हैन अहिले मान्छेहरूको विशेष गरी धेरै कम भइरहेछ, जापानिजहरू धेरै कम छ हैन, सब खास गरी भियतनामीहरू रहेछन्, नेपालीहरू, श्रीलङ्कनहरू हैन। सो अहिले ड्राइभिङको धेरै कम, अति धेरै भ्याकेन्सी खुलिरहेछ हैन। र त्यसैले हैन तपाईँहरू अब नेपालमा हुनुहुन्छ, तपाईँको चार चक्का लाइसेन्स छ, गाडीको लाइसेन्स छ भन्दाखेरि हैन तपाईँ आउन सक्नुहुन्छ, भ्याकेन्सीहरू धेरै खुलिरहेछ, आउन सक्नुहुन्छ। तर एउटा रिजन हो, तपाईँले भाषा चाहिएको रहेछ। भाषा तपाईँ कम्ती कम नभए N4 ल्याङ्ग्वेजको जति चाहियो, N3 को नभए N4 को ल्याङ्ग्वेज राम्रो गरी चाहिएको है बोल्ने जति। अनि स्यालेरी पनि तपाईँको एकदम राम्रो छ हैन, स्यालेरी पनि एकदमै राम्रो छ, 3 देखि 4 लाखको स्यालेरी छ मन्थली। अनि तपाईँले के अरे अब तर अनिवार्य तपाईँले लाइसेन्स लिएर आउनु पर्ने रहेछ यहाँ है। अनि तपाईँले अब नेपालमा जसरी टेस्ट गर्नुहुन्छ नि, written test, driving test, same test यहाँ पनि गर्नुपर्ने रहेछ हैन। तर के हो कि एउटा तपाईँलाई त्यो पनि गर्नुपर्ने रहेछ, कन्भर्सेसन तपाईँले गर्नु, जापानिज ड्राइभिङ लाइसेन्स कन्भर्सेसन तपाईँले के अरे गर्नुपर्ने रहेछ हैन। यो गरेपछि अनि त्यसपछि तपाईँले अर्को प्रोसेसमा आउँछ। तर यस्तो हो, कुनै कुनै कम्पनीले हैन, धेरै कम्पनीले के भन्छ ट्रेनिङ सहित हैन काम सिकाउने रहेछ। अनि केही कम्पनीले काम गर्दा लाइसेन्स प्राप्त गर्ने मतलब प्रयोग पनि गर्ने रहेछ क्या। सो तपाईँले हो कि नेपालबाट ड्राइभिङ लाइसेन्स चाहिँ अनिवार्य ल्याउनै पर्ने रहेछ हैन। अनि नेपालमा यस्तो हो, राइट साइडबाट ऊ चाहिँ के अरे ड्राइभिङ गर्छ नि त हैन। अनि यता चाहिँ विदेशमा चाहिँ हरेक ठाउँमा लगभग विदेशमा चाहिँ हैन लेफ्ट साइडबाट ड्राइभिङ हुन्छ है। सो तपाईँ अब नेपालमा चाहिँ I think हुन्छ कि नै त्यो चाहिँ मलाई थाहा भएन हैन, मैले कतै देखेको पनि छैन, सायद हुन्छ होला, किनभने विदेश पठाउनको लागि ड्राइभिङ लाइसेन्सको लागि होइन सायद त्यो पनि हुन्छ होला, त्यो मलाई चाहिँ जानकारी भएन। त्यो चाहिँ सिकिराख्नु, अगर नेपालमा छ भन्दाखेरि होइन त्यो चाहिँ सिकिराख्नु। अनि भ्याकेन्सी चाहिँ होइन धेरै नै धेरै मात्रामा खोल्छ क्या, फेरि नखोल्ने छैन, धेरै मात्रामा खोल्छन्। अब जापान आउनलाई होइन सजिलो तरिका एउटै हो कि तपाईँ ल्याङ्ग्वेज छ भन्दाखेरि होइन, तपाईँसँग लाइसेन्स छ होइन, अनि ल्याङ्ग्वेज राम्रो गरी तपाईँलाई बोल्न आउँछ भन्दाखेरि तपाईँको भिजा फेरि स्योर हो। जापानमा चाहिँ एउटा मात्रै इम्पोर्टेन्ट हेरिरहेको छ कि ल्याङ्ग्वेज मात्रै फोकस गरिरहेको छ, अरू चाहिँ केही फोकस गर्दैन होइन। सो तपाईँ अगर आउन चाहनुहुन्छ भन्दाखेरि होइन, तपाईँ अगर पैसा कमाउन चाहनुहुन्छ, सोच्नुहुन्छ कि मसँग लाइसेन्स पनि छ होइन, राम्रो एजै पनि छ अहिले होइन, र यसो विदेश गएर पैसा कमाइदिउँ भनेर होइन, तपाईँ 6 महिना 7 महिना होइन राम्रो गरी होइन N4 सम्म N4 N3 सम्म पढिदिनु होइन, अनि त्यसपछि राम्रो ल्याङ्ग्वेज बनाइदिनु, आफ्नो ल्याङ्ग्वेज बेस बनाइदिनु होइन, त्यसपछि चलिदिइहाल्नु के। त्यसपछि तपाईँ एप्लाई गरिदिनु, मजाले तपाईँ विदेश आउन सक्नुहुन्छ कि जापान आउन सक्नुहुन्छ, त्यस्तो केही गाह्रो छैन। गाह्रो एउटा मात्रै हो ल्याङ्ग्वेज। ल्याङ्ग्वेज तपाईँ फोकस गरिदियो भने तपाईँको फेरि भिजा फेरि स्योर हो के, किनभने जापानको मान्छेले एउटा मात्रै फोकस के हेर्छ, ल्याङ्ग्वेज। ल्याङ्ग्वेज भएपछि फेरि सक्यो, केही छैन त्यस्तो। यहाँ इम्पोर्टेन्ट पैसा, नेपालमा पैसा इम्पोर्टेन्ट हेर्छ नि त, कुनै चिज केही भयो भने पैसा पेलिदियो त्यो काम सक्यो, जस्तो सुकै होइन काण्ड गर होइन, अनि ठुलोभन्दा ठुलो नै काण्ड गरिदियो, पैसा छ भन्दा पावर छ, पैसाले पावर हेर्ने हो, पैसा छ पैसा फाल्दो चुप हुन्छ कि त्यो मान्छे। अनि जापानमा चाहिँ यस्तो हो, ल्याङ्ग्वेज छ जे पनि गर्न सक्छौ तिमी, ल्याङ्ग्वेज छ जोसँग पनि तिमी बोल्न सक्छौ, कन्भर्सेसन गर्न सक्छौ। उनीहरूलाई जापानिजलाई होइन आफ्नो जापानिज ल्याङ्ग्वेज धेरै मनपर्छ कि, उनीहरूसँग ऊ जस्तो ल्याङ्ग्वेज सब बोल्छ भन्दा उनीहरूलाई एकदमै राम्रो लाग्छ, अँ यो यस्तो छ त्यस्तो छ भन्दाखेरि आनन्द फिल हुन्छ। अनि जे पनि भन्दा उनीहरूले मतलब हो हो मान्छ कि। यिनीहरूले जापानमा के अरे झुटो बोल्दैन कि, रिजन त्यो हो, झुटो बोल्दैन, हामी जे बोल्नेछ उसले पत्याउनुहुन्छ कि फेरि। त्यही भएर।
यो भिडियो तपाईँहरूको लागि नै हो। अब तपाईँलाई यो भिडियो होइन जानकारी लाग्यो भने होइन लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र हामी नेक्स्ट ब्लगमा फेरि भेट्नेछौँ। सो अहिलेको लागि।